नमस्कार सर, नमस्कार हजुर।
नमस्कार सर। सर म अगाडि बढौँ?
हुन्छ हजुर, साथीहरूलाई सबैलाई जानकारी छँदैछ। फेसबुक लाइभबाट पनि हाम्रो यो फिडब्याक सेसन आजको प्रश्नपत्रको कतिपय साथीहरूले प्रश्नपत्र अब नदिएको नभेटिएको पनि हुनसक्ला, थाहा नभए भएर हाम्रो फेसबुक पेजमा उपलब्ध छ र सरले पनि स्क्रिन सेयर गरेर देखाउनु हुनेछ। र सरले शिक्षा पाठको सम्पूर्ण सकिएपछि तपाईँहरूलाई हामी त्यसपछि आइक्यू खण्डमा जोड्नेछौँ र सूचना प्रविधितर्फ पनि यो तिनैवटा खण्डको सकाउनेछौँ 50वटै प्रश्न। र समय यदि पुगेन भने हामी दुईटाको चाहिँ भोलि गर्न सक्नेछौँ है। लास्टमा हामीले हेर्छौँ कति टाइम जान्छ र समय पुगेन भने, समय कम हुने जस्तो भयो भने बाँकी हामी दुईटाको चाहिँ भोलिको सेसन राख्नेछौँ। सर हजुर, अब सुरु गरौँ होला हजुर।
ओके, हुन्छ हुन्छ सर।
सर प्रश्नपत्र हजुरले सेयर गरे गर्नुहुन्छ नि सर आजको? छ हजुरसँग छ है?
हुन्छ।
ओके ओके सर।
मसँग छ, मसँग छ। हुन्छ, म अगाडि बढेँ। ल साथीहरू, शिक्षक साथीहरू, यहाँहरू सबैलाई नमस्कार छ। आज हामी खास गरी यो पृष्ठपोषण कक्षा अथवा परीक्षाको फिडब्याक क्लासमा प्रस्तुत छौँ। आजको क्वेसन तपाईँहरू सबै साथीहरूले अथवा जो जो यसलाई हेरिरहनु भएको छ उहाँहरू सबैले यो अब सिधा हातैमा दिने क्वेसन त यो भएन होइन। यतिखेर तपाईँका उपकरणहरूको प्रयोग गरिकन हामीले चाहिँ क्वेसनलाई भेट्नुपर्ने स्थिति पनि छ होइन। त्यसो भएको हुनाले कति साथीहरूले गर्नुभयो। अब यो पृष्ठपोषण कक्षा भनेपछि हामीले के चाहिँ बुझ्नुपर्ने हो खास गरी भने हामीसँग एन्सर रेडी छ होइन, एन्सर तयारी छ। त्यसो हुनाले त्यो तयारी एन्सरमा हाम्रो चाहिँ अब यसरी एन्सरसँग जोडिएर जाँदा कतिवटा एन्सरहरू मिले भन्ने कुरासँग जोडिएर हामीले यसको अभ्यासलाई निरन्तरता दिनुपर्छ। यो पृष्ठपोषण कक्षाले तपाईँको अभ्यासलाई निरन्तरता दिने हो। यो खाले प्रश्नमा हामी अगाडि बढ्छौँ र हामी यही खाले मध्ये कुनै खाले प्रश्न हाम्रो पछिको जाँचमा पनि हुने र तपाईँ साथीहरूसँग यतिखेर हामी शिक्षक सेवा आयोगको बेस बनाइरहेका पनि छौँ होइन। शिक्षक सेवा आयोगमा जाँदाखेरिको हाम्रो आधार त पहिले चाहियो नि, त्यो जग निर्माण गर्ने काम अध्यापन अनुमति पत्रको कोषले गरेको छ। यसमा राम्रो गर्न सकियो भने पछिको शिक्षक सेवा आयोगको बाटो हाम्रो सजिलो हुन्छ भन्ने हाम्रो अर्को उद्देश्य पनि देखिन्छ यहाँनिर। अब यसरी हेर्दै जाँदाखेरि अब म विषयवस्तुतिर प्रवेश गरिहालेँ। धेरै क्वेसनहरू छन्, यी क्वेसनहरूलाई म अत्यन्त संक्षिप्तमा तपाईँहरूसँग कुरा गर्दै जान्छु। तपाईँहरूसँग पनि यो क्वेसन होला होइन, तपाईँहरूले कपीमा गरिसक्नु भएको हो भने त यो झन् राम्रो भयो। अब गर्नुभएको छैन यदि साथीहरूले भने भ्याउनु भएन, के के विभिन्न कारणहरू पनि हुन सक्छन्। यो शिक्षण पेसा अलिक व्यस्तै पेसा हो, यहाँहरूमध्ये पनि कतिपय शिक्षक भइसक्नु भएको होला विभिन्न माध्यमबाट विभिन्न स्थानमा। त्यसो भएको हुनाले तपाईँ साथीहरूको व्यस्तताको पनि कुरालाई मध्यनजर गर्दै यहाँ म प्रश्नमा अगाडि बढेँ। नेपालको संविधान 2072मा शिक्षा सम्बन्धी हक कुन धारामा व्यवस्था गरिएको छ? सबभन्दा पहिलो क्वेसन, यो अलिक प्रचलित क्वेसन पनि हो र हामीलाई यो ठाउँमा जाँदाखेरि हाम्रो एन्सर हुन्छ धारा 31मा है, धारा 31मा एन्सर हाम्रो यहाँ पर्यो। प्रश्न नम्बर 2 है, म प्रश्न नम्बर 2मा लागेँ। प्रश्न नम्बर 2मा छ, नेपालको वर्तमान शैक्षिक संरचना दिएका मध्ये कुन ठिक छ? नेपालको वर्तमान शैक्षिक संरचना है, शिक्षाको संरचना छ नि, विद्यालय तहको शिक्षाको संरचना, त्यो विद्यालय तहको संरचना दिएका मध्ये कुन ठिक छ भन्दा त्यतिखेर कक्षा 8सम्मलाई आधारभूत र त्यहाँदेखि 12सम्मलाई माध्यमिक छ नि त होइन। त्यसो भएको हुनाले 8 प्लस 12, त्यसो भए एन्सर कमा पर्यो। त्यस्तै गरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 3 तहका होइन, 3 का तहगत सक्षमताहरू कतिवटा हुने व्यवस्था गरिएको छ, कतिवटा व्यवस्था गरिएको छ होइन। यहाँनिर अब हामीले हेर्नु त कुन चाहिँ कतिवटा होला, यो बुझ्नु पर्यो है। आधारभूत तहको पनि कक्षा 1 देखि 3 सम्म भनेको छ क्वेसन।
है। आधारभूत तह भनेर कक्षा 8 सम्म पनि छैन, कक्षा 5 सम्म पनि होइन। कक्षा आधारभूत तहभित्रको पनि कक्षा 1 देखि 3 सम्मका तहगत उद्देश्यहरू हामीले हेर्नुपर्छ। यतिखेर हेर्दा हाम्रो एन्सर कतिवटामा परेको छ त भन्दाखेरि एन्सर 7वटामा परेको छ। त्यसै गरी मिल्दैछ होला तपाईँहरूको है। तपाईँहरूले यहाँ कमेन्ट गरिरहनु पनि परेन यतिखेर चाहिँ होइन। म दैनिक परीक्षामा आउँदाखेरि चाहिँ तपाईँहरूसँग कमेन्ट माग्छु होइन। यतिखेर चाहिँ तपाईँले आफ्नो एन्सरमा राइट मात्रै लगाउँदै जानु होला अथवा क्वेसनमा भएको कन्फ्युजहरू मेटाउँदै जानु होला साथीहरू। प्रश्न नम्बर 4 मा छ, शिक्षक सेवा आयोगका अध्यक्षको बिदा र काज कसले स्वीकृत गर्दछ होइन। अब यो चाहिँ उता ऐन नियमावलीतिरको क्वेसन भयो। अब शिक्षक सेवा आयोगको अध्यक्षको बिदा र काज कसले स्वीकृति गर्दछ भन्ने क्वेसन छ। त्यतिखेर तपाईँले यहाँनिर लाउनुपर्छ अध्यक्ष आफैले भन्ने एउटा यो छुट्टै होइन, अध्यक्ष आफैले भन्ने एन्सर लगाउनु होला है। तपाईँले लगाएको त्यही छ भने तपाईँको अङ्क पनि जोड्दै जानु होला। त्यस्तै गरिकन समाहित शिक्षा कार्यक्रमको मुख्य सिद्धान्त कुन हो? समाहित शिक्षा कार्यक्रमको मुख्य सिद्धान्त कुन हो भन्दा प्रत्येक बालबालिका फरक हुन्छन् हो कि, अथवा सबै बालबालिकाको शिक्षा आर्जन गर्ने नैसर्गिक अधिकार छ हो कि, अथवा सबै बालबालिका सिक्न सक्छन् हो त भन्दा समाहित शिक्षा कार्यक्रमको मुख्य सिद्धान्त कुन हो भन्दा यी तिनैवटा हुन्। त्यसकारण तपाईँ हाम्रो एन्सर यतिखेर माथिका सबैमा परेको छ होइन, माथिका सबैमा परेको छ। यी तिनटै समाहित शिक्षा कार्यक्रमका मुख्य सिद्धान्तहरूभित्र पर्ने भए होइन। कुन चाहिँ अब यो कुन चाहिँ भनेको यहाँ अर्को फरक अप्सन आयो भने अब कुन पर्दैन भन्ने पनि होला। यता माथि क्वेसन मोड्दै जाँदाखेरि त्यस्तो भयो भने चाहिँ अर्कै एन्सरमा पुग्न सकिन्छ। अहिले हाम्रो एन्सर अप्सन नम्बर घ। त्यस्तै गरी प्रश्न नम्बर 6 मा जाँदाखेरि बालबालिकाहरूमा विद्यालयमा हुने भय वा डर, बालबालिकामा विद्यालयमा हुने भय वा डर तलका मध्ये कुन पर्दछ भन्यो। यहाँ हेर्नुहोस् है, विद्यालयमा कुन कुन भय वा डर अथवा त्रास हुन सक्छ त विद्यालयमा? यहाँ भएका मध्ये हेर्नु त, एउटा यौन हिंसा, अर्को गृह कार्यमा कडाइ, अर्को शारीरिक सजाय, अब क र ग दुवै होइन। अब तपाईँले एन्सर कुनमा लाउनुहुन्छ त्यतिखेर? त्यतिखेर हाम्रो एन्सर कहाँ पर्यो होला त भन्दाखेरि क र ग दुवै। गृह कार्यमा कडाइ त विद्यालयमा मात्रै होइन, जता पनि हुन सक्ने भयो। फेरि त्यो गृह कार्यमा कडाइ मात्रै भएन, त्यो कडाइको त्यति भेग भयो भएन, अलिक भेग विषय भयो। त्यस कारण यहाँनिर दुईवटा कुरा चाहिँ यसका महत्त्वपूर्ण कुरा भए, कुन कुन त भन्दा क र ग। त्यसकारण तपाईँले यतिखेर एन्सर छान्नुपर्ने हुन्छ यो ठाउँमा। हो यस्ता क्वेसन चाहिँ हो है, तपाईँलाई अलिकति झुक्क्याउने खालको क्वेसनहरू भनेका। यस्ता क्वेसनमा चाहिँ अलिकति विचार पुर्याउन सकियो भने मिल्छन् कुराहरू। त्यस्तै गरी नम्बर अर्कोमा छ 7 नम्बर। अब यहाँ एउटा राष्ट्रपति महिला उत्थान कार्यक्रम मानव विकास सूचकाङ्कमा पछाडि परेका कतिवटा जिल्लामा सञ्चालित छ भनेर सोधिएको छ क्वेसन। यो राष्ट्रपति महिला उत्थान कार्यक्रम होइन मानव विकास सूचकाङ्कमा पछाडि परेका, यो राष्ट्रपति महिला उत्थान कार्यक्रम भन्ने एउटा कार्यक्रम भयो होइन, शैक्षिक उन्नतिको कार्यक्रम, शैक्षिक विकासको कार्यक्रम। यो चाहिँ मानव विकास सूचकाङ्कमा पछाडि परेका जिल्लाहरूमा यो सञ्चालित छ। त्यो कतिवटा जिल्लामा सञ्चालित छ त त्यो कार्यक्रम भनेर सोधेको क्वेसन हो यतिखेर। यतिखेर यो नेपालका यो कार्यक्रम चाहिँ नेपालका 30वटा जिल्लामा सञ्चालित छ, 30वटा जिल्लामा सञ्चालित छ भन्नेमा हाम्रो एन्सर पर्यो। त्यस्तै गरिकन नम्बर 8 नम्बर प्रश्नमा हेरौँ त। 8 नम्बर प्रश्नमा छ, तलका मध्ये सिकाइको उदाहरण कुन हो? तलका मध्ये सिकाइको उदाहरण कुन हो भनिएको छ। बाटोमा हिँड्नु सिकाइ हो, अथवा माछा पौडिनु सिकाइ हो, अथवा साइकल चलाउनु सिकाइ हो, या भूकम्पमा डराउनु सिकाइ हो त भन्दा यतिखेर तपाईँले यो साइकल चलाउने कुरा चाहिँ सिकाइ हो है, साइकल चलाउने कुरा सिकाइ हो। यिनीहरू आफै हुने प्रक्रियाहरू छन् अरू, जस्तै माछा पौडिनै पर्छ, त्यो आफै पौडिन्छ, प्राकृतिक भयो। बाटोमा हिँड्ने, हामी बाटोमा हिँड्नु त्यो स्वाभाविक प्रक्रिया भयो। त्यस्तै भूकम्पमा डराउनु योभन्दा पनि साइकल चलाउनु चाहिँ सिकाइ हो है। त्यसो भएको हुनाले एन्सर पर्यो ग नम्बरमा। त्यस्तै प्रश्न नम्बर 9 मा छ, पूर्व बाल्यावस्थालाई सङ्केत गर्ने उमेर दिएका मध्ये कुन हो? पूर्व बाल्यावस्थालाई सङ्केत गर्ने उमेर दिएका मध्ये कुन हो?
भन्दा अब तपाईँ हेरौँ है, जन्म पछिको 2 हप्तादेखि 2 वर्षसम्मको अवस्था, यसलाई पूर्व बाल्यावस्था भनिँदैन हैन। 2 वर्षदेखि 6 वर्षसम्मको अवस्था, जन्म पछिको 2 हप्तासम्मको अवस्था, 6 वर्षदेखि यौन परिपक्व नहुन्जेलसम्मको अवस्था भनेर यो घुमाउरो कुरा हो। भनेपछि यतिखेर हाम्रो ठ्याक्कै तोकेको उमेर भनेको 2 वर्षदेखि 6 वर्षको जुन अवस्था छ यसलाई हामीले पूर्व बाल्यावस्थाका रूपमा व्याख्या पढ्नुपर्छ। त्यसकारण यो यसको एन्सर भयो। प्रश्न नम्बर 10 मा जाउँ। स्मृतिका तत्त्वहरूमा दिएका मध्ये कुन पर्दैन? स्मृति हुन्छ नि, स्मृति भनेको सम्झना। स्मृतिका तत्त्वहरूमा दिएका मध्ये कुन पर्दैन भन्दा अब यहाँ पहिचान भन्ने दिएको छ, धारणा दिएको छ, प्रत्याह्वान दिएको छ, अनि सामान्यकरण भन्ने दिएको, चारवटा कुराहरू छन्। यो चारवटा कुराहरूमध्ये स्मृतिका तत्त्वहरूमा धारणा पनि पर्छ, पहिचान पनि पर्छ, प्रत्याह्वान पनि पर्छ। भनेपछि यो अर्को एउटा सामान्यकरण चाहिँ पर्दैन है, सामान्यकरण चाहिँ पर्दैन। यसका तत्त्वहरू चारवटा छन्, यो तिनवटा यहाँ परे, यो सामान्यकरण चाहिँ पर्दैन, यो भयो। त्यस पछाडि तपाईँले 11औं नम्बर क्वेसनमा जानुहोस्। विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्न, विद्यालय र समुदाय बीचको सम्बन्ध स्थापना गर्न मुख्य भूमिका कसको हुन्छ? कसको हुन्छ? मुख्य भूमिका कसको हुन्छ? कसका बीचको सम्बन्ध भन्दा विद्यालय र समुदायका बीचको है। विद्यालय र समुदायका बीचमा सम्बन्ध स्थापना गर्ने मुख्य भूमिका कसको हुन्छ भन्दा मुख्य भूमिका पालिकाको हुन्छ कि अभिभावकको हुन्छ कि प्रधानाध्यापकको हुन्छ कि विद्यालय व्यवस्थापन समितिको हुन्छ त? विव्यसको अर्थ विद्यालय व्यवस्थापन समिति हो। त्यसो भए यहाँनिरको एन्सर नम्बर ग मा पर्यो है। यहाँ एन्सर हाम्रो ग नम्बरमा पर्यो, प्रधानाध्यापकको भूमिका। विद्यालय र समुदायका बीचमा सम्बन्ध विस्तारको भूमिकामा प्रधानाध्यापक सबैभन्दा मुख्य हुन्छन्। त्यसै गरी प्रश्न नम्बर 12 मा जाउँ। विद्यालयलाई सामाजिक संस्था मान्ने विद्वान को हुन्? है, विद्यालयलाई एउटा सामाजिक संस्था हो भनेर व्याख्या गर्ने विद्वान को हुन्? रुसो हुन् कि हिल्डा तावा हुन् कि जोन डिवे हुन् कि पेस्तालोजी हुन् भन्दा यतिखेर हाम्रो एन्सर जोन डिवे भन्नेमा पर्छ। जोन डिवे है, यतिखेर जोन डिवेले विद्यालयलाई सामाजिक संस्थाका रूपमा मानेका छन्। त्यसै गरी प्रश्न नम्बर 13, विद्यालय सुधार योजना हैन एसआइपी, यो विद्यालय सुधार योजना एसआइपी को कार्यनीति कुन हो? यहाँ भएका मध्ये एसआइपी को कार्यनीति कुन हो? एसआइपीलाई चाहिँ यो विद्यालय सुधार योजनालाई सर्ट फर्ममा अथवा छोटकरीमा एसआइपी भनेर पनि हामीले यसलाई चिन्छौँ। के के छ त अप्सन भन्दा स्थानीय तहको क्षमता अभिवृद्धि गर्ने हैन, स्थानीय तहमा अधिकार हस्तान्तरण गर्ने, त्यस्तै गरी हरेक क्रियाकलापमा पारदर्शिता ल्याउने। भनेपछि यहाँ कुन चाहिँ हो त यसको भन्ने कुरा हामीले खोज्यौँ त। यहाँ चारवटा मध्ये कुन चाहिँ हो? यी चारैवटा हुन्। त्यसैले यसको एन्सर पर्छ घमा है, माथिका सबै हुन्। प्रश्न नम्बर 14 मा जाउँ। प्रश्न नम्बर 14 मा छ शिक्षक पेसागत विकासको प्रारूप 2072 का अनुसार, शिक्षक पेसागत प्रारूप हैन 2072 का अनुसार प्रमाणीकरण तालिम कति अवधिको हुनेछ? हैन, यो शिक्षक पेसागत विकासको प्रारूप 2072 का अनुसार प्रमाणीकरण तालिम कति अवधिको हुनेछ, त्यसको व्यवस्था यसमा छ। अब 30 दिनको, 45 दिनको, 60 दिनको, 90 दिनको, यो 30 दिनको तालिम हुनेछ भन्ने कुरा यसको एन्सर भयो, 30 दिनको। 14 नम्बर। प्रश्न नम्बर 15, राष्ट्रिय शिक्षा नीति 2076 ले है, राष्ट्रिय शिक्षा नीति 2076 ले नवप्रवेशी शिक्षकलाई अनुभवी र दक्ष शिक्षकको नजिक बसेर सिक्ने अवसर दिन कस्तो व्यवस्था गर्ने कार्यनीति लिएको छ? बुझ्नुभयो कि भएन क्वेसन? होइन, धेरै क्वेसन चाहिँ अलिकति याद गर्नुपर्छ। यो राष्ट्रिय शिक्षा नीति 2076 ले नवप्रवेशी भनेको भर्खरै प्रवेश गरेका शिक्षकलाई अनुभवी अथवा दक्ष शिक्षकहरूको नजिक बसेर सिक्ने अवसर दिन कस्तो कार्यनीति गरेको छ त अहिले यो 2076 ले, राष्ट्रिय शिक्षा नीति 2076 ले भन्दा भर्चुअल शिक्षक, भर्चुअल शिक्षा, भर्चुअल प्रविधिमा पहुँच पुर्याउने अथवा डिजिटल प्रविधि भनेर भनेको छ। त्यतिखेर हाम्रो एन्सर यो भर्चुअल शिक्षा दिने व्यवस्था गरिएको छ भन्ने कुरा छ। त्यसकारण यो तपाईँको भर्चुअल शिक्षा भन्नेमा चाहिँ तपाईँको एन्सर हुनु पर्यो। यसको अर्थ अप्सन नम्बर ख अथवा यहाँ भएको चाहिँ अप्सनहरूमध्ये ख नम्बर राइट भयो। नम्बर 16, प्रश्न नम्बर 16मा शिक्षाको पेसागत आचरणभित्र, शिक्षकको पेसागत आचरणभित्र तलका मध्ये कुन आवश्यक छ? शिक्षकको पेसागत आचरणभित्र तलका मध्ये कुन आवश्यक छ भन्दा उत्तरदायी, ग्रहणशील, जिम्मेवार वा सबै। कुन चाहिँ आवश्यक छ? शिक्षाको पेसागत आचरणमा यहाँ भएका मध्ये कुन कुन चाहिँ राइट हो त? एउटा शिक्षक उत्तरदायी पनि हुनुपर्छ, एउटा शिक्षक ग्रहणशील पनि हुनुपर्छ, एउटा शिक्षक जिम्मेवार पनि हुनुपर्छ। भनेपछि यो यसको एन्सर सबैमा पर्यो है, सबैमा पर्यो, दिएका सबैमा पर्यो। यो प्र्याक्टिस गर्ने बेलामा हामीले सबैको अप्सनलाई पनि छुटाउनु हुँदैन। अब पछि हैन, पछि हाम्रा फाइनल जाँचमा पनि सबैको अप्सन हुन पनि सक्छ। अब भएन भने अर्को अप्सन थपिएपछि अप्सन अनुसार काम गर्नु पर्यो। नम्बर 17, युनिसेफले गुणस्तर निर्धारकका रूपमा कतिवटा आयाम प्रस्तुत गरेको छ? हैन, युनिसेफले गुणस्तरीय शिक्षा भन्ने च्याप्टरबाट हुन्छ यस्तो क्वेसनहरू होइन। युनिसेफले गुणस्तर निर्धारकका रूपमा कतिवटा आयाम, आयाम भनेको क्षेत्र क्या, कतिवटा क्षेत्र प्रस्तुत गरेको छ भन्दा यहाँ 6वटा, 7वटा, 8वटा, 5वटा भन्यो भने यतिखेर हामीले एन्सर 6वटामा लाउनुपर्छ। 6वटा क्षेत्र अथवा आयाम यस युनिसेफले प्रस्तुत गरेको छ। यो कुरा 6वटामा एन्सर भयो। त्यस्तै 18औं नम्बर प्रश्नमा छ, शैक्षिक गुणस्तर अपेक्षित रूपमा कायम हुन नसक्नुमा तलका मध्ये बढी जिम्मेवार कुन कुरा उल्लेख गरिएको छ? शैक्षिक गुणस्तर अपेक्षित रूपमा कायम हुन नसक्नुमा, भाषा चाहिँ बुझ्नु पर्यो है, तलका मध्ये बढी जिम्मेवार कुन कुरा उल्लेख गरिएको छ? यहाँ भएका मध्ये सबैभन्दा बढी जिम्मेवार को भन्ने कुरा छ होइन, उल्लेख गरिएको छ त भन्दा त्यतिखेर शिक्षक विकास र व्यवस्थापन होइन, शिक्षक विकास र व्यवस्थापन भन्ने कुरा चाहिँ यसमा उल्लेख गरिएको कुरा छ होइन। यो के का लागि भन्दा त्यसको क्वेसन बुझ्नु होला। प्रश्न नम्बर 19मा छ, गुणस्तरीय शिक्षाका लागि निर्धारित 5वटा न्यूनतम सक्षमताको अवस्थामा दिएका मध्ये कुन पर्दैन? होइन, यहाँ गुणस्तरीय शिक्षाका लागि निर्धारित 5वटा न्यूनतम सक्षमताहरू है, यसमा चाहिँ यहाँ भएका मध्ये कुन चाहिँ पर्दैन त भन्ने कुरा हो। कक्षा कोठा पर्दैन कि, पाठ्य पुस्तक र शिक्षण सिकाइ सामग्री पर्दैन कि, शौचालय पर्दैन कि, खेल मैदान र खेल सामग्री पर्दैन? गुणस्तरीय शिक्षाका लागि यहाँ भएका मध्ये कुन पर्दैन भन्दा खेल मैदान र खेल सामग्री पर्दैन, अरू पर्छ गुणस्तरीय शिक्षाको निर्धारण गर्नको निम्ति। प्रश्न नम्बर 20मा छ, नेपाल सरकारले शैक्षिक गुणस्तर परीक्षणको प्रमुखका रूपमा काम गर्न गरेको व्यवस्था कस्तो छ? नेपाल सरकारले शैक्षिक गुणस्तर परीक्षणको प्रमुखका रूपमा काम गर्न गरेको व्यवस्था कस्तो खालको छ त भन्दाखेरि एकजना प्रमुख शिक्षा परीक्षक नियुक्त गर्ने, अर्को शैक्षिक गुणस्तर परीक्षण केन्द्र स्थापना गर्ने, एउटा राष्ट्रिय गुणस्तर समिति निर्माण गर्ने अथवा दुईजना सदस्यसहित एकजना प्रमुख शिक्षा परीक्षकको व्यवस्था गर्ने। यहाँ भएका मध्ये कुन चाहिँ ठिक भन्दा एकजना प्रमुख शिक्षा परीक्षक नियुक्ति गर्ने। यसको राइट एन्सर यहाँ छ, यो व्यवस्था गरिएको छ। त्यस्तै गरी नम्बर 20, विद्यालयको सरी यो प्रश्न नम्बर 21, विद्यालय सुशासनको मुख्य तत्त्वमा कुन पर्दैन? विद्यालय सुशासनको मुख्य तत्त्वमा कुन पर्दैन भन्दाखेरि यतिखेर विद्यालय सुशासनको मुख्य तत्त्वमा कुन पर्दैन भन्दा एउटा उत्तरदायित्व र जवाफदेहिता, अर्को समता, समावेशिता, सहभागितामूलकता, अर्को विकेन्द्रीकरण र स्वायत्तता, अर्को प्रतिस्पर्धात्मक र समानता भनेको यो लास्ट पर्दैन है। विद्यालयको सुशासनमा यो अन्तिमको चाहिँ पर्दैन है, प्रतिस्पर्धात्मकता र समानता चाहिँ पर्दैन, यो चाहिँ छुट्टा कुरा छ, अरू चाहिँ छुट्टा कुरा चाहिँ उस्तै कुरा छन्। नम्बर 22मा छ, नेतृत्व सम्बन्धी सिप विकासमा सहयोगी शिक्षण विधि कुन हो? विधिको कुरा आयो अब, शिक्षण विधि। नेतृत्व सम्बन्धी सिप विकासमा सहयोगी शिक्षण विधि कुन हो? अब यो नेतृत्व विकासमा सहयोगी शिक्षण विधि छलफल विधि हो है, छलफल विधि हो।
यतिखेर मैले यो पृष्ठपोषण कक्षा मात्रै भएको हुनाले खुरुखुरु एन्सर बताइराखेको छु। चाहिँ यो त्यसरी नै हामीले हेर्दै जाउँ। त्यस्तै गरी नम्बर 23मा छ, प्रश्न नम्बर 23मा अलिकति क्वेसनको मोडल फेरेको मात्रै हो यो। त्यो कुनै व्यक्ति वा कार्यालय वा संस्थाबाट आएको निवेदन वा चिठीलाई व्यवस्थित गर्न बनाइने व्यवस्था डट डट हो भने, अब कुनै पनि कार्यालयबाट आयो अथवा व्यक्तिबाट आयो चिठी हैन, चिठी आइसकेपछि कार्यालयले के गर्छ त पहिले भन्ने कुरा हो क्या यो। सबभन्दा पहिले यो हैन, यो चलानी नम्बर चलानी गर्छ कि फाइलिङ गर्छ कि अथवा पत्र सङ्ख्याको निर्धारण गर्छ कि हैन भन्दाखेरि यतिखेर दर्ता गर्छ कि भन्दा एन्सर हाम्रो कहाँ पर्छ त यतिखेर दर्ता गर्छ है। यो एकदमै सामान्य क्वेसन, तैपनि कहिलेकाहीँ झुकिन सक्छ हैन। पहिले हामीलाई फाइलिङ गर्नुपर्छ भन्ने कन्सेप्ट आउन सक्छ, कोही बेला के हुनसक्छ, यो खालको पनि हेर्नु पर्यो है। सबभन्दा पहिले दर्ताबाट अगाडि बढ्छ कुरो। त्यस्तै गरी प्रश्न नम्बर 24मा छ, कक्षा कोठाको व्यवस्थापनमा दिएका मध्ये कुन पर्दछ हैन। यहाँ कक्षा कोठाको व्यवस्थापनमा दिएका मध्ये कुन पर्दछ भन्दा मैले यहाँ अरू अप्सनहरू सबै अप्सन त अहिले मैले पढिनँ। राइट एन्सर के हो त भन्दाखेरि यहाँ चाहिँ सिकाइमा अनुकूल प्रबन्ध गर्ने भनेपछि यो ख नम्बरमा तपाईँको एन्सर परेको छ यतिखेर है। ख नम्बरमा एन्सर परेको छ। के छ त एन्सर भन्दाखेरि यतिखेर हाम्रो एन्सर छ शिक्षण सिकाइका लागि अनुकूल भौतिक प्रबन्ध गर्ने हैन कार्य, यो चाहिँ कक्षा कोठा व्यवस्थापनको कुरा भयो। त्यस्तै गरी नम्बर 25मा हेरौँ, शैक्षणिक व्यवस्थापन भनेको के हो? शैक्षणिक व्यवस्थापन भनेको के हो? यहाँ भएका मध्ये कुन चाहिँ शैक्षणिक व्यवस्थापन हो हैन? बाल मैत्री कक्षा कोठा व्यवस्थापन चाहिँ शैक्षणिक व्यवस्थापन हो त? यति मात्रै हो त? बाल मैत्री व्यवस्थापन मात्रै हो त? होइन नि। त्यस्तै गरिकन विद्यालय व्यवस्थापन भनेको के? विद्यालय व्यवस्थापन भनेको त सबै भौतिकदेखि लिएर सबै व्यवस्थापन। त्यस्तै गरी नम्बर गोमा छ कक्षा शिक्षण व्यवस्थित गर्न गरिने सबै खाले व्यवस्थापन र विद्यालय प्रशासन र सञ्चालन भनेपछि अब हाम्रो एन्सर कहाँ गर्यो त भन्दा शैक्षणिक व्यवस्थापन भनेको के हो? यो शिक्षण सिकाइसँग सम्बन्धित कुरा हो। त्यसैले यतिखेर हामीले यो ठाउँमा एन्सर लाउनुपर्छ। कक्षा शिक्षण व्यवस्थित गर्न गरिने सबै खाले व्यवस्थापन चाहिँ शैक्षणिक व्यवस्थापन हो, शैक्षणिक व्यवस्थापन हो। त्यसैले ग नम्बर हाम्रो एन्सर भयो। अब नम्बर 26, दैनिक पाठ्ययोजनाका अङ्गहरूमा दिएका मध्ये कुन चाहिँ होइन? दैनिक पाठ्ययोजनाका अङ्गहरूमा दिएका मध्ये अप्ठ्यारो क्वेसन हुँदैन है, कहिलेकाहीँ कुनै कुनै क्वेसनहरू यस्ता सजिला पनि हुन्छन्, त्यो पनि कठिनाइ स्तर हेरिकन पनि काम गर्नुपर्छ। यतिखेर गृह कार्य होइन त? हो नि। शिक्षण क्रियाकलाप पनि हो। विशिष्ट उद्देश्य, साधारण उद्देश्य भनेपछि विशिष्ट उद्देश्य पनि हुनैपर्छ। साधारण उद्देश्य चाहिँ हैन, साधारण उद्देश्य चाहिँ शिक्षण यो पाठ्ययोजनाको अङ्ग होइन। पाठ्ययोजना हैन, दैनिक पाठ्ययोजनामा चाहिँ यो साधारण उद्देश्य चाहिँ पर्दैन। नम्बर 27, शैक्षिक सामग्रीको प्रयोग किन अपरिहार्य छ? शैक्षिक सामग्रीको प्रयोग किन अपरिहार्य छ भन्दा किन गर्नुपर्छ भन्ने सिकाइलाई दिगो र अर्थपूर्ण बनाउन, सिकाइ अनुभव र सोचाइ क्षेत्रको विकास गर्न, सिकाइ चाँडो गर्न र दिएका सबै भन्छ। अब यतिखेर हाम्रो यो शैक्षिक सामग्रीको प्रयोग शिक्षण सिकाइ अनुभवसँग, शिक्षण सिकाइ क्रियाकलापसँग सम्बन्धित भएको हुनाले यतिखेर हामीले यो एन्सर खमा लगेर लाउँछौँ, खमा लगेर राख्छौँ अथवा ख एन्सर राइट हो। त्यस्तै गरी 28 नम्बर क्वेसनमा छ, पाठ्यक्रम सिकाइको एक योजना हो। पाठ्यक्रम सिकाइको एक योजना हो, यो कसको भनाइ हो? अब जोन डिवेको यो पाठ्यक्रम सिकाइको एक योजना हो भन्ने भनाइ यो हिल्डा ताबा भन्ने विद्वानको हो। हिल्डा ताबा हैन, यतिखेर त्यसो भए एन्सर हिल्डा ताबामा पर्यो है, तपाईँहरूले पनि लगाउनु भयो होला। नम्बर 29, शिक्षक निर्देशिका भन्नाले के बुझिन्छ? शिक्षक निर्देशिका भन्नाले के बुझिन्छ? शिक्षक निर्देशक पुस्तिका हो कि, शिक्षक सहयोगी पुस्तिका हो कि, शिक्षकको साथी हो कि, अथवा यी सबै हुन् त भन्दा शिक्षक निर्देशिका शिक्षक निर्देशन पुस्तिका पनि हो, शिक्षक सहयोगी पुस्तिका पनि हो, शिक्षकको साथी पनि हो। त्यसैले शिक्षक निर्देशिका भनेको यी सबै हुन् है, यी माथि दिएका सबै पर्ने भयो यसमा। त्यसो हुनाले एन्सर भयो माथिका सबै। नम्बर 30, ई पुस्तकालय मोडेल भन्नाले के बुझिन्छ? ई पुस्तकालय मोडेल भन्नाले के बुझिन्छ? अनलाइन मोडेल, अफलाइन मोडेल, क र ख दुवै, क र ख दुवै दुवै अथवा क र ख दुवै होइन। हेर्नु त एन्सर कहिलेकाहीँ अप्सन बनाउने बेलामा यस्तो पनि गर्न सकिन्छ, क र ख दुवै हो कि क र ख दुवै होइन हो, यो पनि हेर्नु पर्यो हामीले। यतिखेर हाम्रो एन्सर क र ख दुवै हो भनेको क र ख दुवैमा के पर्यो त त्यसो भए भन्दा अनलाइन मोडेल र अफलाइन मोडेल हुन्छ यी पुस्तकालयमा। यो खालको कुरा हामीले ख्याल गरिराख्नु पर्यो। नम्बर 23, राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले विद्यालय शिक्षाका सबै कक्षाका लागि एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन सञ्चालन हुने व्यवस्था गरेको छ? 205 दिन, 210 दिन, 220 दिन, 225 दिन। कति दिन छ? राष्ट्रिय पाठ्यक्रम प्रारूपबाट क्वेसन छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपबाट यसको क्वेसन छ होइन। अब यो कति दिन त भन्दा 205 दिन होइन। यतिखेर हामीले एन्सर लाउनुपर्छ 205मा, 205 दिन। त्यस्तै अर्को 32 नम्बर क्वेसन छ, पाठ्यक्रममा समावेश गरिने उद्देश्यहरू कस्ता हुन्छन्? साधारण र विशिष्ट हुन्छन् कि, बहुआयामिक हुन्छन् कि, अथवा साधारण र व्यावसायिक हुन्छन् कि, अथवा राष्ट्रिय र स्थानीय हुन्छन्? त्यतिखेर हेरौँ त एन्सर केमा पर्छ 32 नम्बरको क्वेसन। 32 नम्बरको क्वेसनमा यो पाठ्यक्रममा समावेश गरिने उद्देश्यहरू हैन, यिनीहरू चाहिँ साधारण र विशिष्ट हुन्छन्, साधारण र विशिष्ट हुन्छन्। नम्बर 33, क्वेसन नम्बर 33 अथवा प्रश्न नम्बर 33 मा दिएका मध्ये शिक्षक केन्द्रित शिक्षण विधि कुन हो? दिएका मध्ये शिक्षक केन्द्रित शिक्षण विधि कुन हो? प्रश्नोत्तर हो कि, खोज अनुसन्धान हो कि, शैक्षिक भ्रमण हो कि, छलफल हो त भन्दाखेरि यो प्रश्न नम्बर यो कमा पर्यो है। यो शिक्षक केन्द्रित विधि भनेको प्रश्नोत्तर विधि, शिक्षकले क्वेसन सोध्ने, विद्यार्थीले उत्तर दिने हैन, यो विधि। अब नम्बर 34, प्रश्नोत्तर विधिको सुरुवातकर्ता को हुन्? यहाँ प्रश्नोत्तर विधिका सुरुवातकर्ता को हुन्, कसलाई मानिन्छ? अरस्तु, प्लेटो, रुसो, सुकरात। यसलाई केही भन्नु परेन मैले, यो सुकरात यसका चाहिँ प्रश्नोत्तर विधिका सुरुवातकर्ता हुन्। प्रश्न नम्बर 35 मा जाउँ। शैक्षिक विधिको छनौटमा प्रभाव पार्ने तत्त्वहरूमा तलका मध्ये कुन पर्दैन? है, शैक्षिक विधिको छनौटमा प्रभाव पार्ने तत्त्वहरूमा तलका मध्ये कुन पर्दैन? शैक्षिक विधिको छनौटमा प्रभाव पार्ने तत्त्व, त्यहाँ छ है टपिक। शैक्षिक विधि छनौटको क्रममा प्रभाव पार्ने तत्त्व केले प्रभाव पार्छ त शैक्षिक विधिको छनौटमा भन्दाखेरि अब यहाँ जाउँ अप्सनमा। विद्यार्थीको पूर्वज्ञानले पनि पार्छ, समयले पनि पार्छ, विषयवस्तुले पनि पार्छ, त्यसकारण साधनको प्रकारले पार्दैन। एन्सर यहाँ पर्छ है त। नम्बर 36 मा जाउँ। मूल्याङ्कनको पर्यायवाची शब्द दिएका मध्ये कुन हो? मूल्याङ्कनको पर्यायवाची शब्दका रूपमा दिएका मध्ये कुनलाई मानिन्छ? सबैभन्दा नजिकको उत्तर कुन हो भन्दा यतिखेर लेखाजोखा है, यतिखेर लेखाजोखालाई यहाँ राख्नु पर्यो। मूल्याङ्कनको सबभन्दा नजिकको यो भयो। त्यस्तै गरी नम्बर 37 मा छ, प्रश्न नम्बर 37, मूल्याङ्कनको काम के हो? है, मूल्याङ्कनको काम के हो भन्दाखेरि मूल्याङ्कनको काम कमजोरी पत्ता लगाउने हो कि, सूचना दिने हो कि, अथवा चाहिँ साधारण योग्यता निर्धारण गर्ने हो कि, अथवा स्तर निर्धारण गर्ने हो? मूल्याङ्कनको काम के हो? मूल्याङ्कनको काम भन्दा मूल्याङ्कन गरेर योग्यताको निर्धारण गर्ने हो। त्यसैले एन्सर यहाँ पर्यो। प्रश्न नम्बर 38 मा जाउँ। प्रश्न नम्बर 38, निर्णयात्मक मूल्याङ्कन तलका मध्ये कुन चाहिँ हो? निर्णयात्मक होइन, दुई प्रकारका मूल्याङ्कनहरूलाई खास गरी याद गर्नुपर्छ हामीले, एउटा निर्णयात्मक मूल्याङ्कन र अर्को निर्माणात्मक मूल्याङ्कन। यो निर्णयात्मक मूल्याङ्कन तलका मध्ये कुन चाहिँ हो? वार्षिक परीक्षा हो कि, त्रैमासिक परीक्षा हो कि, अथवा चाहिँ कक्षा कार्य हो कि, अथवा अर्धवार्षिक परीक्षा हो भन्दा यतिखेर निर्णय गर्ने मूल्याङ्कन भनेको वार्षिक परीक्षा हो है, वार्षिक परीक्षा हो। यस्तै गरी 39 नम्बर क्वेसनमा छ, अक्षराङ्कनको अर्थ दिएका मध्ये कुन हो? अक्षराङ्कनको अर्थ दिएका मध्ये कुन हो? अक्षराङ्कनको अर्थ दिएका मध्ये कुन हो त? सिकाइको स्तरलाई अक्षरमा गरिने प्रस्तुति हो कि अथवा प्राप्त प्रतिशतलाई अक्षरमा रूपान्तरण गर्ने हो कि अथवा सिकाइ उपलब्धिमा आधारित मूल्याङ्कन हो या प्राप्त अङ्कलाई अक्षरमा परिवर्तन हो भन्दा यतिखेर हाम्रो एन्सर यतातिर छ है। सिकाइको स्तरलाई अक्षरमा गरिने प्रस्तुति नै अक्षराङ्कन पद्धति हो अथवा अक्षराङ्कनको अर्थ यो। त्यस्तै गरी नम्बर 40मा छ, प्रश्न नम्बर 40, कार्यमूलक अनुसन्धानका मुख्य चरणको क्रम कुन ठिक छ? अब हेर्नुहोस् है, यो कार्यमूलक अनुसन्धानका चरणहरू भन्ने ठाउँबाट आएको है यो क्वेसन। अब यहाँ अवलोकन, योजना, कार्य र प्रतिबिम्बन हो कि योजना, कार्य, अवलोकन र प्रतिबिम्बन हो कि अथवा ग नम्बरमा अवलोकन, योजना, प्रतिबिम्बन र कार्य हो कि या घ नम्बरमा योजना, अवलोकन, काम र प्रतिबिम्बन हो भन्दा यतिखेर हाम्रो यो क्रम हेर्दाखेरि कुन पछि कुन भन्दा योजना, कार्य, अवलोकन र प्रतिबिम्बन भन्ने चाहिँ यसको एन्सर हुन सक्छ है। यो चाहिँ यसको एन्सर भयो, यो क्रममा चाहिँ हुन्छ यो। त्यस्तै गरी प्रश्न नम्बर 41मा छ, व्यक्तिका आफ्ना समस्या समाधान आफैले गर्ने अनुसन्धान दिएका मध्ये कुन हो? व्यक्तिले हैन, व्यक्तिका आफ्ना समस्या समाधान आफैले गर्ने अनुसन्धान दिएका मध्ये कुन हो भन्दा प्राज्ञिक अनुसन्धान हो कि शैक्षिक अनुसन्धान हो कि कार्यमूलक अनुसन्धान हो कि या आधारभूत अनुसन्धान हो भन्दा यो कार्यमूलक अनुसन्धानमा व्यक्ति आफैले आफैले समस्याहरू समाधान गर्दै जान्छन्, त्यसकारण यो कार्यमूलक अनुसन्धान हो, कार्यमूलक अनुसन्धान हो। त्यस्तै गरी नम्बर 42मा छ, 42मा छ पेसागत, 42 नम्बर प्रश्नमा छ, कार्यमूलक अनुसन्धानको सबैभन्दा उत्तम साधन के हो? कार्यमूलक अनुसन्धानको सबैभन्दा मुख्य साधन कुन चाहिँ हो त? शिक्षकको सक्रियता हो कि जीवनीको अध्ययन हो कि अथवा यहाँ रेकर्ड हो कि अथवा अन्तर्वार्ता हो भन्दा कार्यमूलक अनुसन्धानको सबैभन्दा उत्तम साधन चाहिँ यहाँ भएका मध्ये अन्तर्वार्ता हो। अन्तर्वार्ता सबैभन्दा मुख्य साधन हो। त्यस्तै गरी प्रश्न नम्बर 43मा छ, पेसागत समस्या समाधान गर्न स्वयं पेसाकर्मी नै सक्रिय हुनुपर्ने कार्य तलका मध्ये कुनमा हुन्छ? पेसागत समस्या समाधान गर्न स्वयं पेसाकर्मी जो काम गर्दैछ त्यही पेसाकर्मी नै सक्रिय हुनुपर्ने कार्य तलका मध्ये कुनमा हुन्छ? सामान्य अनुसन्धानमा हुन्छ कि कार्यमूलक अनुसन्धानमा हुन्छ कि मामला अध्ययनमा हुन्छ कि या घटना अध्ययनमा हुन्छ भन्दा यो कार्यमूलक अनुसन्धानमा हुन्छ है, कार्यमूलक अनुसन्धानमा हुन्छ। यसरी हामीले हेर्नु पर्यो। आजको यो जुन क्वेसन थियो यो प्रश्नपत्रमा मैले यहाँसम्म 43 नम्बरसम्ममा मेरो क्षेत्र परेको हुनाले मैले 43 नम्बरसम्मका कुराहरू यहाँहरूसँग प्रस्तुत गरेँ। अब तपाईँलाई यहाँदेखि पछि 50वटा क्वेसनमा अब बाँकी 7वटा क्वेसन प्रश्न, 7वटा प्रश्नहरू युनिट 13 र 14का 7वटा क्वेसनहरू लिएर सम्बन्धित विषयका सर यहाँ म पछि तुरुन्तै उपस्थित हुनुहुनेछ। उहाँसँग यो पछि 43 नम्बरदेखि पछिका प्रश्नहरूमा तपाईँहरू आफ्नो एन्सर चेक गर्नुहोला साथीहरू। मैले आजलाई बिदा माग्ने बेला भइसकेको छ। म भोलि फेरि म अर्को होइन तपाईँले पढेका, तपाईँ साथीहरूले अर्को क्लासमा पढ्नु भएको सिकाइका सिद्धान्तहरू भन्ने च्याप्टरबाट प्रश्न लिएर उपस्थित हुनेछु। आजलाई मैले यति गरेँ। यहाँहरू सबैलाई शुभरात्रि। सन्तोष सर।
सर हजुर सकियो हजुर?
मैले सकेँ सर।
ओके ओके, हस् हस् हस्, thank you sir. साथीहरू प्रश्नपत्रको अलिक कमेन्ट लेखेको जस्तो लाग्यो। प्रश्नपत्र म यहाँ हाम्रो फेसबुक पेजबाट तपाईँहरूलाई उपलब्ध गराउँछु, एकचोटि यहाँबाट पनि हेर्नु होला है। प्रश्नपत्र सम्बन्धमा धेरै साथीहरूको जिज्ञासा आयो। तपाईँहरूले सर्च गर्नुपर्ने प्रश्नपत्र भेटिने ठाउँ हाम्रो कोलम्बियाको आधिकारिक Facebook page Columbia Academy Kathmandu Nepal Facebook page, यो पेजमा हुन्छ, ठिक छ। अथवा Columbia Academy Kathmandu, Columbia Academy नेपालीमा कोलम्बिया एकाडेमी फेसबुक र पेजमा फरक छ है। र फेसबुक पेज फेसबुकबाट नै मैले देखाएँ तपाईँलाई। यहाँ हामीले प्रश्न पोस्ट गरेको थियो अगाडि, अहिले फिडब्याकको भिडियो पनि यहाँ उपलब्ध छ र यसलाई हामीले युट्युबमा पनि राखिदिन्छौँ, पछाडि तपाईँहरूले पुनः हेर्न सक्नुहुन्छ। र आज भएको परीक्षाको यो शिक्षक लाइसेन्स अन्तर्गत। ल, यहाँ तपाईँहरूलाई मैले स्क्रिन सेयर गरेर देखाएको छु, तपाईँहरूले लिन सक्नुहुन्छ, यहीँबाट हेर्न सक्नुहुन्छ है। फोटो पनि लिन सक्नुभयो। लिएर आएन क्या जस्तो लाग्यो, हो बुझेछ? त्यहीँबाट कटाइदिनुहुन्छ। ठिक छ। पेजलाई फलो गर्नु होला है त। अब तपाईँहरूलाई बाँकी योभन्दा बाँकी हाम्रो आइक्यू खण्ड र सूचना प्रविधि खण्डको सम्बन्धित टपिक्सको बेसमा रहेर करिब 30-30 मिनटको टाइम लाग्ने भएको हुँदा यो गुगलबाट भनेको त्यो तपाईँहरूलाई प्रभावकारी हुँदैन है। यो प्रभावकारी नभएर मैले स्टप गरेको मोडल हो। नयाँ साथीहरू ट्राई गर्दै हुनुहुन्छ होला, अन्ततिर भन्दै लेख्दै हुन्छ, त्यो भनेको उहाँहरूलाई पनि थाहा छैन कि यो गुगल डक्सको प्याटर्नमा जाँदाखेरि कति प्रभावकारी हुन्छ या हुँदैन भने। यो फर्मेट चाहिँ बेस्ट हुन्छ, तपाईँहरूले आफूले प्रिन्ट गरेर प्रश्नपत्र हेर्न पनि मिल्छ र दोहोऱ्याएर पछि हेर्न पनि मिल्यो। गुगल डक्सको मोडलमा बेटर हुँदैन है, त्यो काम छैन र त्यो फर्मेटमा परीक्षामा सोद्धा पनि सोध्दैन, त्यो भनेको तपाईँको काम छैन। त्यो मोडल भनेको नजानेका साथीहरूले नयाँ कसैले गर्दै हुन्छ भने उहाँ ट्राई गर्दै हुन्छ, ठिक छ। त्यो मोडल अप्सन मिलेन र तपाईँहरूलाई हामीले यो तपाईँको पेपर बेस मोडल नै हो, परीक्षामा पछि आउने पेपर बेस मोडल हो र तपाईँले दोहोऱ्याएर हेर्न पनि मिल्यो, यसलाई प्रिन्ट निकाल्न पनि मिल्यो, त्यो चाहिँ अनुकूल हुन्छ। ओके, यही बेस्ट हो। कुरो बुझेका साथीहरूले लेखिहाल्नुहुन्छ कमेन्टमा। र हामीले आइक्यू खण्डको र तपाईँको शिक्षा खण्डको बाँकी प्रश्नको फिडब्याक चाहिँ भोलिको सेसनमा हामीले लिएर आउनु भयो। म प्रश्नपत्र देखाउँदै थिएँ, त्यतिकैमा तपाईँहरूतिर आएँ फेरि म यहाँ। ल ल ल, यसलाई फोटो लिनु होला, ठिक छ? देख्नु भएको छ? ठिक छ, देखाएको छ? ओके, देख्नु भएको छ होइन? ल साथीहरू, ल नेक्स्ट नेक्स्ट, ल फोटो लिनु होला यसलाई है। यसलाई हाम्रो भाइबर ग्रुप के अरे भाइबर ग्रुपमा पनि छ र तपाईँको फेसबुक पेजमा पनि छ। यो फेसबुकबाट मैले देखाइरहेको छु, फेसबुकमा पनि छ। र यो प्रक्रिया प्रत्येक हप्ता शनिबार दिउँसो 1 बजे प्रश्नपत्र आउँछ, शनिबार 1 बजे। यो हप्ता हाम्रो शनिबार परीक्षा नभएको भएर हामीले ब्याकमा राखेको, शनिबार ठिक 1 बजे यो प्रश्न हाम्रो फेसबुक पेजमा आउँछ र सोही दिन हाम्रो फिडब्याक हुनेछ। नेक्स्ट, त्यहाँबाट हेर्नुभयो, त्यहाँबाट हो, ए ओके। ल 50सम्म नै मैले तपाईँहरूलाई देखाइदिएँ होइन। यसलाई चाहिँ तपाईँहरूले सोल्युसन गरेर पुनः भोलि हाम्रो यो फिडब्याक चाहिँ 9 बजेपछि भनेको मैले यति नै भनेर यो सेसनलाई यहीँ बन्द गर्ने भए। यो लाइसेन्सतर्फको अन्तिम मावितर्फको भर्नाको अन्तिम डेडलाइन भनेको शुक्रबार, शुक्रबारपछि मावितर्फका साथीहरू हामी भर्ना बन्द गर्दैछौँ है। शुक्रबारपछि हामीले यो मावितर्फका विद्यार्थी साथीहरूलाई कोर्स कम्प्लिट गर्न गाह्रो हुन सक्ने सम्भावना भएको हुँदा हामीले शुक्रबारपछि भर्ना मावितर्फको बन्द र निमाविको मात्रै हामीले यसपछि एडमिसन प्रक्रियामा रहन्छौँ भने निमावितर्फको साथीहरूको हकमा अझै पनि टाइम छ होइन। ल यो पुनः रिपिटमा राख्थेँ मैले। ल ओके, हस्, thank you साथीहरूले। भाइबर लिङ्क राखिदिनु भएको हो, भाइबर लिङ्क ल यहाँ पनि राखिदिनु भयो। हो गुड। यहाँ एक्टिभ साथीहरू पनि हुन्छ नि, कति एक्टिभ हुनुहुन्छ नि यहाँ हेर्नु त, ऊ साथीहरूले पनि सजेस्ट गरिरहनु भएको, तपाईँहरूले पनि पढाउँदै हुनुहुन्छ क्या उहाँहरूले? ऊ धनबहादुरजी हेर्नु त, पढाउँदै हुनुहुन्छ तपाईँहरूलाई, तपाईँहरूलाई विद्यार्थी बनाए, विद्यार्थी नै विद्यार्थी बनाइसक्नु तपाईँहरूलाई। हेर्नु त कति तगडा तगडा साथीहरू हुनुहुन्छ, लागिरहनु भएको छ क्या उहाँहरू, हो यसरी लाग्नु पर्यो। ल सक्रिय सहभागिताले सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। हस्, thank you. आजको सेसन यहीँ सिद्धियो, शुभरात्रि। हस्, thank you.